एकजना दुब्लो पातलो व्यक्ति जोसँग न त कुनै हात हतियार थियो न त कुनै सेना, तर पनि उनले समग्र देशलाई नै स्वतन्त्र बनाए। त्यही व्यक्ति हुन् महात्मा गान्धी। महात्मा गान्धी एउटा नाम मात्र नभएर एउटा विचार पनि हुन्। न उनी धनी थिए न उनलाई कुनै सत्ताको लोभ थियो। उनी मात्र सत्य र अहिंसाका पुजारी थिए, जसले भारतलाई स्वतन्त्रता दिलाउनको लागि आफ्नो सम्पूर्ण जीवन अर्पण गरे। महात्मा गान्धी कानुन पढ्न इङ्ल्यान्ड गएका थिए, तर एउटा सानो घटना उनको जीवन बदल्ने मोड बन्न पुग्यो। जब उनलाई उनको छालाको रङ खैरो भएको कारण रेलबाट बाहिर फालियो, तब त्यस घटनाले उनलाई अन्याय विरुद्ध लड्ने अठोट दिलायो। भारत फर्केर उनले सत्याग्रहको आन्दोलन चलाए। सत्यको शक्तिले अन्यायलाई हराउन उनले नमक सत्याग्रह गरे। विदेशी वस्तुको बहिष्कार गरेर अहिंसात्मक आन्दोलनको नेतृत्व गरे। कुनै गलत काम विरुद्ध लड्न र जित्नको लागि शक्तिशाली बन्दुक चाहिँदैन भन्ने कुरा उनले साबित गरिदिए। उनको जीवनले हामीलाई सिकाउँछ कि असल विचार, अटल धैर्य र सत्यप्रति निष्ठा राख्ने हो भने संसारमा असम्भव भन्ने केही पनि छैन। उनले हतियार उठाएनन्, तर उनका विचारले संसार हल्लाए। आज हामी महात्मा गान्धीको जीवन बदल्ने 110 विचारको बारेमा चर्चा गर्नेछौँ, जसले सफलताको लागि बलभन्दा आत्मबल चाहिन्छ। झुटले हामीलाई क्षणिक जित दिलाए पनि अन्त्यमा सत्यको विजय हुन्छ भन्ने कुरा सिकाउँदछ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। मेरो जीवन नै मेरो सन्देश हो। तपाईँ मलाई जन्जिरले बाँध्न सक्नुहुन्छ, यातना दिन सक्नुहुन्छ, यहाँसम्म कि तपाईँ मेरो शरीरलाई नष्ट गर्न सक्नुहुन्छ, तर तपाईँले कहिले पनि मेरा विचारलाई कैद गर्न सक्नुहुन्न। आफूले संसारमा देख्न चाहेको परिवर्तन आफै बन्नुहोस्। जहाँ प्रेम छ त्यहाँ जीवन छ। मेरो जीवन नै मेरो सन्देश हो। आँखाको बदलाले सम्पूर्ण संसारलाई अन्ध बनाउँछ। कमजोर व्यक्तिले कहिले पनि माफ गर्न सक्दैन। माफ गर्नु बलियो व्यक्तिको विशेषता हो। पहिले अरूले तपाईँलाई ध्यान दिँदैनन्, त्यसपछि तिनीहरू तपाईँमाथि हाँस्नेछन् अनि तिनीहरू तपाईँसँग लड्नेछन् र अन्त्यमा तपाईँको जित हुनेछ। खुसी तब हुन्छ जब तपाईँले जे सोच्नुहुन्छ, जे भन्नुहुन्छ र जे गर्नुहुन्छ त्यो एकैसाथ मिल्दछ। मौनता सबभन्दा शक्तिशाली भाषण हो। बिस्तारै संसारले तपाईँलाई सुन्नेछ। मानिस विचारबाट निर्मित एक प्राणी हो। ऊ जे सोच्छ त्यही बन्छ। जीवनको गति बढाउनुको सट्टा यसलाई सही दिशा दिनुहोस्। सत्यले कहिले पनि उचित कारणलाई क्षति पुर्याउँदैन। भविष्य यसमा निर्भर गर्छ कि तपाईँले आज के गर्दै हुनुहुन्छ। जसले समय बचाउँछ उसले धन बचाउँछ र बचाएको धन कमाएको धन बराबर हुन्छ। विश्वासलाई सधैँ तर्कले तौलनुपर्छ। जब विश्वास अन्ध हुन्छ तब त्यसको अस्तित्व पतन हुन्छ। मानिसको पहिचान उसको कार्यबाट हुन्छ, विचारबाट होइन। जे तपाईँको लागि महत्त्वपूर्ण छ त्यो पाउनको लागि तपाईँले अरू सबै छोड्नुपर्छ। अहिंसा मानवताको सबभन्दा ठूलो शक्ति हो। जो व्यक्तिले आफ्ना गल्तीहरू स्वीकार गर्छ ऊ समाजलाई परिवर्तन गर्ने शक्ति राख्दछ। अस्थायी रूपमा दबाइए पनि सत्यले कहिल्यै पनि हार्दैन। जो व्यक्ति आफ्नो लक्ष्यप्रति इमान्दार छ ऊ कहिल्यै पनि हार मान्दैन। जो व्यक्ति अरूका लागि बाँच्दछ ऊ साँचो अर्थमा बाँच्दछ। आफूलाई चिन्ने सबभन्दा राम्रो तरिका हो अरूको सेवामा आफूलाई लगाउनु। जो व्यक्तिले आफूलाई नियन्त्रण गर्छ उसले अरूलाई नियन्त्रण गर्छ। जुन व्यक्ति सत्यको मार्गमा हिँड्छ उसलाई कहिले पनि गलत हुँदैन। जो व्यक्तिले अरूको मद्दत गर्छ ऊ साँचो अर्थमा सफल हुन्छ। जो व्यक्ति आफ्ना कार्यहरूबाट प्रेरित हुन्छ ऊ साँचो नेता हुन्छ। यसरी बाँच्नुहोस् कि तपाईँ आज मर्दै हुनुहुन्छ र यसरी सिक्नुहोस् कि तपाईँ सधैँका लागि बाँच्दै हुनुहुन्छ। तपाईँ मानवतामा विश्वास राख्नुहोस्। मानवता समुद्र जस्तै हो। समुद्रमा केही पानीको थोपा फोहोर हुँदैमा पुरै समुद्र फोहोर हुँदैन। संसारमा यस्ता मानिसहरू पनि छन् जो धेरै भोका छन्।
उनीहरूले भगवान रोटी बाहेक अरू रूपमा देख्दैनन्। मेरो अनुमति बिना कसैले पनि मलाई चोट पुर्याउन सक्दैन। दयाले भरिएको एउटा काम भक्तिले झुकेका हजारौं शिरभन्दा शक्तिशाली हुन्छ। एउटा विनम्र तरिकाले तपाईँले पुरा संसारलाई हल्लाउन सक्नुहुन्छ। यदि गलत काम गर्नेहरूलाई छुट नदिने हो भने स्वतन्त्रताको कुनै पनि अर्थ हुँदैन। कुनै पनि स्वाभिमानी व्यक्तिको लागि सुनको जन्जिर फलामको जन्जिरभन्दा कम पीडादायक हुँदैन, किनभने चोट दिने जन्जिरले हो, धातुले होइन। गुलाबलाई कुनै उपदेश दिनु पर्दैन, किनकि उसले केवल आफ्नो सुगन्धलाई छर्ने काम गर्छ र उसको सुगन्ध नै उसको सन्देश हो। एउटा कायरले कहिल्यै पनि प्रेमको प्रदर्शन गर्न सक्दैन, किनकि प्रेम बहादुरको विशेष अधिकार हो। मेरो धर्म सत्य र अहिंसामा आधारित छ। सत्य मेरो भगवान हो र अहिंसा यसलाई पाउने साधन। कुनै चिजमा विश्वास गर्नु र त्यसको लागि नबाँच्नु बेइमानी हो। पृथ्वीले मनुष्यको आवश्यकता पूरा गर्न पर्याप्त संसाधन दिएको छ, तर लोभलाई पूरा गर्न केही पनि दिएको छैन। जबसम्म तपाईँले कुनै कुरा गुमाउनुहुन्न तबसम्म तपाईँलाई त्यसको महत्त्व थाहा हुँदैन। एउटा राष्ट्रको संस्कृति त्यहाँ बस्ने मानिसको मन, मस्तिष्क र आत्मा हुन्छ। म जब जब निराश हुन्छु तब तब म यो याद गर्छु कि सम्पूर्ण इतिहासका अनुसार सत्य र प्रेमको मार्गमा हिँड्नेको सधैँ जित हुन्छ। जति पनि तानाशाह र हत्याराहरू आए, उनीहरू केही समयको लागि अजेय भए पनि अन्त्यमा पतन भए। यसलाई सधैँ सोच्ने गर्नुहोस्। सत्य जनसमर्थन बिना पनि उभिरहन्छ, किनकि यो आत्मनिर्भर छ। एउटा देशको महानता र नैतिक प्रगतिलाई यो कुराले आकलन गर्न सकिन्छ कि त्यहाँ जनावरसँग कसरी व्यवहार गरिन्छ। म मर्नको लागि तयार छु, तर यस्तो केही छैन जसले मलाई मार्नको लागि तयार गराओस्। आफ्नो लक्ष्यमा दृढ विश्वास राख्ने एक सूक्ष्म शरीरले पनि इतिहासको पाना बदल्न सक्छ। हरेक बिहान सबभन्दा पहिले यो सङ्कल्प गर्नुहोस् कि यो संसारमा म भगवान बाहेक अरू कसैसँग डराउने छैन। म कसैप्रति खराब भाव राख्ने छैन। म अन्यायको अगाडि झुक्ने छैन। म सधैँ असत्यलाई सत्यले जित्न सकौँ। चिन्ताले जति शरीरलाई बर्बाद गर्छ त्यति अरू कुनै पनि कुराले गर्दैन। तर जसलाई ईश्वरमा थोरै भए पनि भरोसा छ, उसले कुनै पनि कुरामा चिन्ता गरेकोमा आफूलाई लाज महसुस गर्नुपर्छ। गर्व लक्ष्यलाई पाएपछि भन्दा लक्ष्यलाई पाउन गरिएको प्रयत्नमा निहित हुन्छ। म कसैलाई पनि आफ्नो फोहोर खुट्टासँग मेरो मनभित्र हिँड्न दिने छैन। हरेक रात जब म सुत्न जान्छु तब म मर्छु र अर्को बिहान जब म बिउजन्छु तब मेरो पुनर्जन्म हुन्छ। आफ्नो गल्तीलाई स्वीकार गर्नु भनेको झाडु लगाउनु बराबर हो, जसले धरातलको सतहलाई चम्किलो र सफा बनाउँछ। तपाईँलाई तपाईँको कामको परिणाम कहिल्यै पनि थाहा नहुन पनि सक्छ, तर यदि तपाईँ केही गर्नुहुन्न भने परिणाम पनि केही हुँदैन। पुँजी आफैमा खराब होइन, उसको गलत उपयोग खराबी हो। प्रसन्नता मात्र एउटा यस्तो अत्तर हो जसलाई अरूमा छर्कँदा उसको केही थोपा आफूमा पनि पर्छ। जो कोही व्यक्तिले पनि आफ्नो अन्तरात्माको आवाजलाई सुन्न सक्छ, किनकि यो सबैको भित्र हुन्छ। कुनै पनि व्यक्तिको पहिचान उसको कपडाले नभएर उसको चरित्रले आकलन गरिन्छ। तपाईँको मान्यता तपाईँको विचार बन्छ, तपाईँको विचार तपाईँको शब्द बन्छ र तपाईँको शब्द तपाईँको काम बन्छ। तपाईँको काम तपाईँको आदत बन्छ र तपाईँको आदतले तपाईँको मूल्य निर्धारण गर्छ र त्यही मूल्य तपाईँको नियति बन्दछ। प्रेमको शक्ति हतियारको शक्तिभन्दा हजार गुणा प्रभावशाली र स्थायी हुन्छ। जसरी जिज्ञासाको बिना ज्ञान हुँदैन, त्यसरी नै दुःख बिना सुख हुँदैन। यदि मनुष्यले सिक्न चाहने हो भने उसको हरेक गल्तीले उसलाई केही न केही सिकाउन सक्छ।
आफ्नो ज्ञानप्रति जरुरतभन्दा धेरै विश्वास गर्नु पनि मूर्खता हो, किनकि सबभन्दा बलियो कमजोर हुन सक्छ र सबभन्दा बुद्धिमानले पनि गल्ती गर्न सक्छ। जब तपाईँको भेट तपाईँको कुनै विरोधीसँग हुन्छ तब उसलाई प्रेमले जित्नुहोस्। जब कसैले सफलताको सपना मात्र देखिरहेको हुन्छन् तब अरू व्यक्ति उठेर कडा सफलताको लागि मेहनत गर्ने गर्छन्। आफूबाट हुने वा आफूले गर्न सक्ने काम अरूलाई नगराउनुहोस्। अधिक कामले भन्दा अनियमितताले मानिसलाई मार्न सक्छ। यदि शारीरिक उपवाससँगै मनको पनि उपवास भएन भने यो दम्भपूर्ण र हानिकारक हुन सक्छ। भविष्यमा के हुन्छ भनेर म सोच्न चाहन्न। मलाई वर्तमानको चिन्ता छ, किनकि मलाई ईश्वरले आउने समयमाथि कुनै पनि नियन्त्रण दिनुभएको छैन। इन्चभरको कदम पनि लामा लामा भाषणभन्दा अधिक मूल्यवान हुन्छन्। गल्ती गर्नु पाप हो भने गल्तीलाई लुकाउनु त्योभन्दा ठूलो पाप हो। पूर्ण धारणाका साथ कसैलाई भो भन्नु, अरूलाई खुसी बनाउन र समस्याबाट बच्न बोलेको हसभन्दा उत्तम हुन्छ। धेरै सम्पत्तिलाई भन्दा सरल आनन्दलाई खोज्नुहोस्। ठूलो भाग्यलाई भन्दा परम आनन्दको पछि भाग्ने गर्नुहोस्। जसले अरूको दुःखलाई बुझ्छ त्यसलाई म धार्मिक सम्झिन्छु। एउटा सभ्य घर जस्तो कुनै पनि विद्यालय हुँदैन र एक असल अभिभावक जस्तो कुनै पनि शिक्षक हुँदैन। मेरो विचारमा एक जनावरको जीवन मनुष्यको जीवनभन्दा कम मूल्यवान हुँदैन। मौनता त्यति बेला कायरता बन्छ जब परिस्थितिको मागअनुसार पुरा सत्य बोल्न र त्यही अनुसारको काम गर्न सकिँदैन। शक्ति अदम्य इच्छा शक्तिबाट पैदा हुन्छ। जुन दिन प्रेमको शक्ति शक्तिको विरुद्धमा हावी हुन्छ त्यो दिन संसारमा शान्ति आउँछ। कुनै काम गर्दा प्रेमले गर्नुहोस् या त त्यस कामलाई कहिले पनि नगर्नुहोस्। हामीले संसारभरका जङ्गलसँग जे गरिरहेका छौँ त्यो यो कुराको प्रतिबिम्ब हो जुन हामीले आफू र एकअर्कासँग गरिरहेका छौँ। म तपाईँलाई शान्तिको प्रस्ताव दिँदैछु, म तपाईँलाई प्रेमको प्रस्ताव दिँदैछु, म तपाईँको सुन्दरता देख्दछु र म तपाईँको आवश्यकतालाई सुन्दैछु, किनकि म तपाईँलाई महसुस गर्न सक्छु। प्रेम संसारको सबभन्दा ठूलो शक्ति हो। म हिंसाको विरोध गर्छु, किनकि जब राम्रो भइरहेको हुन्छ तब त्यो अस्थायी हुन्छ, तर जब केही खराब र गलत हुन्छ तब त्यो स्थायी हुन जान्छ। मृत, अनाथ र बेघरलाई के फरक पर्छ यदि यो विनाश स्वाधिकारको नाममा गरिन्छ वा स्वतन्त्रता वा लोकतन्त्रको पवित्र नाममा ल्याइन्छ। मानिस अक्सर त्यो बन्न पुग्छ जस्तो हुनुमा उसले विश्वास गरेको हुन्छ। पापलाई घृणा गर्नुहोस् र पापीलाई प्रेम गर्नुहोस्। काम बिनाको धन, अन्तरात्मा बिनाको सुख, मानवता बिनाको विज्ञान, चरित्र बिनाको ज्ञान, सिद्धान्त बिनाको राजनीति, नैतिकता बिनाको व्यापार र त्याग बिनाको पूजा, यी सात कुरा पाप हुन्। अल्पमतमा भए पनि सत्य सधैँ सत्य नै हुन्छ। निरन्तर विकास जीवनको नियम हो, तर जो व्यक्ति आफूलाई सही देखाउनको लागि सधैँ आफ्नो रूढिवादीलाई कायम राख्ने कोसिस गर्छ उसले स्वयंलाई गलत स्थितिमा पुर्याउँछ। यद्यपि संसारका सबै धर्म अन्य कुरामा अन्तर राख्छन्, तर सबै यो कुरामा सहमत छन् कि सत्य मात्र जीवित रहन्छ र संसारमा अरू केही छैन। थोरै अभ्यास धेरै उपदेशभन्दा उत्तम हुन्छ। सधैँ आफ्नो विचारलाई शुद्ध राख्ने लक्ष्य राख्नुहोस् अनि सबै ठिक हुनेछ। हाम्रो स्वास्थ्य नै हाम्रो सबभन्दा महँगो उपहार हो। गरिबी अभिशाप नभएर मानव रचित षड्यन्त्र हो। क्रोधलाई जित्नको लागि मौनता सबभन्दा उपयुक्त हुन्छ। अरूसँग त्यही व्यवहार गर्नुहोस् जुन तपाईँ आफू स्वयंको लागि चाहने गर्नुहुन्छ। जतिसुकै अवरोध आए पनि सत्य कहिल्यै टुट्न सक्दैन। म केवल मानिसका राम्रा गुणहरूलाई हेर्छु, म उनीहरूको गल्तीलाई गन्ने काम गर्दिनँ। हाम्रो इमान्दारिता जति ठूलो हुन्छ त्यति नै ठुलो हाम्रो शक्ति हुन्छ, जसले हाम्रो जितलाई बलियो बनाउँछ। जसले आत्मविश्वास राख्छ उसले ईश्वरमा विश्वास राख्छ। बुद्धिमान व्यक्तिले केही काम गर्नु पूर्व त्यसको बारेमा सोच्ने गर्छन् भने मूर्ख व्यक्तिले काम गरिसकेपछि मात्र सोच्ने गर्छन्। संसारमा जति पनि विचारहरू छन् तीमध्ये सधैँ जीवित रहने विचार सत्य हो, किनकि सत्य कहिल्यै नसकिने विचार हो। यदि मभित्र हास्यबोध नभएको भए म पहिले नै आत्महत्या गरिसकेको हुन्थेँ। तपाईँ बन्द मुठीले हात मिलाउन सक्नुहुन्न। भक्ति र भजन केवल चर्को चर्को स्वरमा मात्र हुँदैन, यसलाई मनमनै पनि गर्न सकिन्छ, जसलाई बोल्न नसक्नेले पनि गर्न सक्छन्। कुरीतिको अधीनमा बस्नुभयो भने तपाईँ कमजोर बन्नुहुन्छ, तर कुरीतिको विरोध गर्नुभयो भने तपाईँ बलवान बन्नुहुन्छ। गलत नसुन्नुहोस्, गलत नदेख्नुहोस् र गलत नबोल्नुहोस्। जुन व्यक्तिले स्वतन्त्रताको बारेमा सोच्छ उसले अरूलाई गुलाम बनाउने कल्पना गर्दैन। मनको संस्कृति हृदयको अधीनमा हुनुपर्छ। कुनै पनि संस्कृतिलाई नष्ट गर्नको लागि तपाईलाई किताब जलाउनु पर्दैन, मात्र तिनलाई पढ्न बन्द गरे हुन्छ। कसैले असत्यलाई झुटो तर्क वितर्क गरेर सत्य बनाउन सक्दैन। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।